हेलो नमस्ते सबैजनामा, सबैलाई मेरो भ्लगमा धेरै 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 welcome छ। र आज चाहिँ म मेरो ठाउँलाई एक्सप्लोर गर्न गइरहेको छु र आज मसँग मेरो दाई पनि हुनुहुन्छ जो चाहिँ एमबिबिएस सेकेन्ड इयर पढ्दै हुनुहुन्छ होइन, एमबिबिएस सेकेन्ड इयर स्टुडेन्ट हो। र
हेलो,
हामी बस्ने ठाउँभन्दा अलिकति माथि मच्छे गाउँसम्म जाँदैछौँ र यहाँको नेचर कस्तो छ के भनिन्छ दाई?
सुन्दरता एक्सप्लोर गर्नु।
सुन्दरता एक्सप्लोर गर्नको लागि चाहिँ हामी माथि जाँदैछौँ। र हाम्रो ठाउँ चाहिँ एकदमै राम्रो छ। काठमाडौँमा यस्तो ठाउँ हुन्छ भनेर कतिले विश्वास गर्नै सक्नु हुँदैन होइन। अलिकति भ्यू चाहिँ म हजुरहरूलाई देखाइदिन्छु, ल हेर्नु होइन। र नेचर त कसलाई मन नपर्ला, अफकोर्स हामी सबैलाई मनपर्छ। र आज यसो रिफ्रेस पनि भइन्छ। र आजको दिन मसँग घुम्न हिँड्नु। यो बाटो चाहिँ मलाई धेरै याद आउँछ होइन। र आज चाहिँ यसमा मेरो केही मेमोरीहरू जोडियो। बिहान बिहान स्कुलको लागि मर्निङ क्लास भन्दै साथीहरूसँग जाने 6 बजे होइन, 7 बजेको क्लास हुन्थ्यो। एन्ड हतार हतार गर्दै यही बाटो हिँड्ने र फेरि इभिनिङ क्लास हाम्रो 5:30 बजीसम्मको हुन्थ्यो। एन्ड साथीहरूसँग गफ गर्दै गर्दै आउँथ्यौँ र धेरै मेमोरीहरू जोडिएको छ। र यो बाटो पनि म धेरै समयपछि हिँडेँ, किन भन्दा यो बाटो हिँड्न पर्ने त्यस्तो युजै आउँदैन मलाई। यहाँ हिँडेँ भने चाहिँ म धेरै जसो दाइ आउनुभएकै टाइममा हिँडिन्छ र धेरै रमाइलो लाग्छ।
म आएको बेलामा
र यो चाहिँ यहाँदेखि देखिने भ्यू हेर्नु, यहाँनिर चाहिँ चन्द्रगिरी त्यो घर जस्तो देख्नु भएको छ पहाडको टुप्पोमा, त्यो चाहिँ चन्द्रगिरी हो। र यो साइड जुन देख्नु भएको छ यहाँनिरको, त्यो चाहिँ मच्छे गाउँ हो। र हामी त्यतैतिर जाँदैछौँ। अहिले चाहिँ हामी टौखेल भन्ने ठाउँमा छौँ र यो टौखेलमा चाहिँ यहाँ एउटा बुद्ध मन्दिर छ जुन एकदमै फेमस ठाउँ हो। बाहिरको मान्छेले त्यो चिन्नुहुन्न, यताउता वरपरको गाउँको मान्छेहरूले चाहिँ थाहा पाउनु भएको छ। मकैको कसरी हो नि एउटाको?
कोही 30 कोही 35 हुनु।
30-35। कस्तो कस्तो? र हामीले मकै ल्यायौँ, मकै एकदम मनपर्छ, तातो तातो मकै खाँदै एक्सप्लोर गर्न जाऊँ। र यहाँनिर चाहिँ हाम्रो बुद्ध मन्दिर आयो र यहाँनिर बुद्ध पार्क भनेर पनि छ, जुन यहाँनिर छ त्यो चाहिँ बुद्ध पार्क हो। र माथि जाने भए जाने हो,
जाउँ।
यहाँबाट माथि कस्तो छ म देखाउँछु। र यहाँनिर चाहिँ हामी बुद्ध मन्दिर आइपुग्यौँ र यो चाहिँ टौखेलमा छ खास गरी। र अब चाहिँ हामी यहाँबाट अगाडि लाग्दैछौँ। यो चाहिँ अलिक पुरानै हो यहाँको। र यहाँ जति पनि हुनुहुन्छ यो चाहिँ नेवारी बस्ती छ र प्योर प्योर नेवारी। यो मकै खाने कार्यक्रम चल्दैछ उता। के
एउटा मेरोबाट नि बनाउनु पऱ्यो।
हाल्दिनँ क्या।
म तिमीलाई देखाउँछु।
चाहिँ मच्छे गाउँ आइपुग्यौँ। र यो चाहिँ यहाँनिरको बस्ती चाहिँ त्यति धेरै छैन, जहाँ म बस्ने गर्छु त्यहाँ पनि बस्ती त थिएन होइन, तर अहिले चाहिँ बढ्दै बढ्दै गयो। र यहाँ पनि बस्ती धेरै नै बढेको हो र पनि अझै कम छ र एकदमै शान्त वातावरण छ। र यो उकालो त मलाई यति गाह्रो लाग्थ्यो स्कुल आउने बेलामा। मेरो स्कुलतर्फ पनि पुग्न लागिरहेको छु।
अबको 2 मिनटमा म मेरो स्कुलको अगाडि हुन्छु ट्याक्क। र यो जुन ठाउँ देख्दै हुनुहुन्छ यो अगाडिको, यो चाहिँ मलाई एकदम मनपर्ने। र म यहाँ जब फर्स्ट टाइम आउँदै थिएँ त्यतिखेर मैले भनेको थिएँ यो त फिल्म सुटिङ गर्ने ठाउँ जस्तै छ, र अफकोर्स रहेछ पनि, यहाँ फिल्महरू सुट हुँदो रहेछ। अहिले त मैले देखाएको छैन बट हुन्छ। र मलाई पनि ड्रिम छ म यस्तै ठाउँमा सुटिङ गरौँ, होप सो। र म मेरो कलेज स्कुल आइपुग्न लागेँ। र यो चाहिँ मेरो स्कुल जहाँदेखि चाहिँ मैले एसईई क्लियर गरेको। र यहाँदेखि मैले एसईई क्लियर गरेको नि 4 वर्ष जति भयो होला। र यहाँदेखि मैले धेरै कुराहरू सिकेँ, एकदमै थ्याङ्कफुल छु। यसो भित्र गएर हेरौँ है त, एकैछिन भित्र आउँछु है। र आफ्नो स्कुल कसलाई याद आउँदैन होला। This is where we use to study होइन। र यहाँदेखि चाहिँ उतातिर हाम्रो प्लेग्राउन्ड थियो र यहाँ चाहिँ हाम्रो क्लासरुम हुने गर्थ्यो। अहिले चाहिँ 7 बजिरहेको रहेछ। र यहाँदेखिको यहाँनिर त गेट लगाएर रहेछ। यहाँ पछाडि चाहिँ हाम्रो ठुलो प्लेग्राउन्ड हुने गर्थ्यो र स्पोर्ट्सहरू एसेम्ब्लीहरू चाहिँ हाम्रो यहाँ कन्डक्ट हुने गर्थ्यो। अहिले चाहिँ पछाडि हुन्छ, पहिला पनि पछाडि हुन्थ्यो तर स्टुडेन्टहरू धेरै भएको हुँदाखेरि चाहिँ बढ्दै गएको हुँदाखेरि पछाडि गराउन लागेको छन्। र म यो स्कुललाई चाहिँ एकदमै थ्याङ्कफुल गर्छु, किन भन्दा मैले यहाँ मेरो मिस्टेकहरू जति पनि हुन्थ्यो पढाइमा त्यो चाहिँ सबै सुधार, धेरै जसो सुधार गरेको छु सबैभन्दा नि। र यहाँको टिचरहरूलाई पनि म एकदमै thanks भन्न चाहन्छु, because उहाँहरू चाहिँ एकदमै हेल्पफुल हुनुहुन्थ्यो र फ्रेन्डली पनि हुनुहुन्थ्यो। स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट छ यहाँको चाहिँ। यो चाहिँ अहिले गएको वर्षको एसईको स्टुडेन्टहरूको र न्यू होराइजन एकाडेमी। अब राति साँझ पनि राति हुन लागिसक्यो होइन, हामी चाहिँ यसो माथि मत्स्य गाउँ मन्दिरसम्म पनि जान्छौँ। चाहिँ मत्स्यनारायण मन्दिरको गेटमा आइपुग्यौँ। दाइ कस्तो लागिरहेछ?
आनन्द आइरहेछ, एकदम शीतल वातावरण, आनन्द आइरहेछ मलाई, थकाइ पनि लागिरहेछ।
अलि लामै बाटो छ, लगभग हामी हिँडेको कति भयो, धेरै भइसक्यो, 35-40 मिनट भइसक्यो। र अलिकति एक्सर्साइज पनि हुन्छ। यो चाहिँ यहाँको बजार हो, यहाँ बरु अलि बजार छ। र यहाँ चाहिँ मेला लाग्ने गर्छ हरेक 2 वर्षमा, सायद दुई दुई वर्षमा मेला लाग्ने गर्छ जस। र त्यो बेलामा चाहिँ पुरै खेल्ने चिजहरू, चर्के पिङ, कलम्बसहरू सबै लगाउँछन्। अनि बजारै लाग्छ पुरै, कपडा जुत्ता अल। तर त्यो मैले अहिले देखाउन पाउँदिनँ। र हामी अगाडि, र यहाँ चाहिँ माछा छ, सो माछालाई दिनको लागि एउटा बिस्किट आइसकेपछि खाली हात किन जानु मन्दिर पनि। र यो चाहिँ हाम्रो मत्स्यनारायण मन्दिर, यो चाहिँ सबै यहीँको भाग हो। र भित्र जाऊँ है त।
कति रमाइलो, कति रमाइलो भन्ने लागेको।
सो यो चाहिँ मन्दिर भयो र यहाँनिर माछाहरू नै हुन्छन्। ऊ त्यहाँनिर फ्लोट गरिरहेछ, हजुरले देख्नु भएको छ कि छैन। सो यहाँनिर हेर्ने अलिकति ध्यान दिएर हेर्नु हुँदाखेरि चाहिँ यहाँ देखिन्छ र कलरफुल माछाहरू छन् यहाँ चाहिँ।
माछाहरूलाई चाहिँ पूजा गरिन्छ होइन। सो हाम्रो एउटा हिस्ट्री छ नि, नारायणले चाहिँ माछाको रूप लिनुभएको थियो भनेर, र त्यही सन्दर्भमा यसलाई मत्स्यनारायणको रूपमा लिइएको, यसको नाम चाहिँ मत्स्यनारायण राखिएको हो।
एउटा त्यो कुकुरले
र यो लिनु त यहाँनिर चाहिँ एउटा कुकुर नै आइहाल्यो। खास यहाँ एउटा स्विमिङ पुल थियो होइन, अहिले चाहिँ यो पानीहरू निकालेका रहेछन्। अब चाहिँ गर्मी महिनाको सिजन लाग्यो, अब चाहिँ यहाँ पानी भर्न सक्छन् र धेरै बच्चाहरू यहाँ स्विमिङ गर्नको लागि आउँछन्। अब राति भयो र हामी यो ठाउँबाट निस्किँदैछौँ र अब घरतर्फ लाग्छौँ। जाऊँ। सो हाम्रो फाइनली ट्रिप चाहिँ यहाँनिर कम्प्लिट भयो। हाम्रो माथिदेखि देखिने भ्यू, वाउ, ल हेर्नु, यो चाहिँ यहाँदेखि देखिने भ्यू हो। यहाँ चाहिँ गाडीले छेक्यो, म अलि अगाडिदेखि बनाउँछु है त, देखाउँछु। यो कसलाई मन पर्दैन होला ल भन्नु त, कति राम्रो छ, कति राम्रो। र यो जुन साइड देख्नु भएको छ त्यो चाहिँ किर्तिपुर साइड हो होइन, र हामी बस्ने चाहिँ तिनथाना भनिन्छ। र यो चिज हो जुन मलाई एकदम मनपर्छ, एकदम एकदम एकदम। हजुरलाई यस्तो ठाउँमा नाइट क्याम्प गर्न मन छ कि छैन?
मलाई त धेरै इच्छा छ, तर
अहिले यो जुन देखिराख्नु भएको छ नि, यो कस्तो लागिरहेछ?
एकदम रमाइलो यहाँको वातावरणहरू, मान्छेहरू सबै रमाइलो लागिरहेको छ मलाई।
र हामी चाहिँ अलि छिटो आएको भए पार माथि बुद्ध स्तूपासम्म जान्थ्यौँ होइन हामी, तर अलिकति ढिलो भएको भएर र साँझ पनि भइसक्यो। सो त्यहाँ जाने जस्तो छैन, किन भन्दा त्यो एकदमै पुरै जङ्गलै हो, पहाड छ, माथितिर चाहिँ बस्ती छ, त्यहाँ दुईवटा स्तूपा छ। फर्स्टसम्म जाँदा जाँदै त मान्छेको हालत खराब हुन्छ, दोस्रो स्तूपाको लागि चाहिँ कति टाइम लाग्छ थाहा छैन। तर अर्को पालि चाहिँ हामी त्यहाँसम्म जाने गरी आउँछौँ र त्यो दिनको नि भ्लग बनाउँछौँ। र माथिको स्तूपा त मैले पनि देखाएको छैन, जस्ट आँखाले त्यो पहाडमा हेर्दाखेरि मात्र हो, त्यहाँसम्म चाहिँ गएको छैन। तर लास्टै थाकिन्छ। हामी एकचोटि आएको थियौँ, फर्स्ट स्टेपसम्म जाँदाखेरि, फर्स्ट बुद्ध स्तूपासम्म जाँदाखेरि हाम्रो खुट्टा कामेर हिँड्न नसक्ने भइरहेको थियो। सो आधी घन्टासम्म रेस्ट गरेर अनि बल्ल हामी घर फर्केको हो त्यतिखेर चाहिँ। र त्यतिखेर मेरो भाइ दाइ र म आएका थियौँ। आज नै हल्का प्लान त थियो, बट पुरा हुन सकेन, केही छैन, समयले साथ दिएन पक्कै पनि।
हामीलाई समयले साथ दिएन आज।
फाइनली हामी घर आइपुग्यो। र दा चाहिँ र भ्लग मन पर्यो भने चाहिँ लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला, र जति पनि क्वेसनहरू छ त्यो चाहिँ कमेन्ट डाउन गरिदिनु होला है त। ल बाई।